11औं महाधिवेशनबाट बद्री केसीको नेतृत्वमा निर्वाचित भएको एनआरएन चलिराखेको थियो, त्यसले आफ्नो भूमिका निर्वाह गरिरहेको थियो। त्यसको कार्यकाल सकिन बाँकी छ र त्यसलाई त्यो निर्वाचनपछि केही विवादहरू भए, त्यसलाई सर्वोच्चले फैसला गर्यो र त्यसलाई वैधानिकता दियो। सर्वोच्चको फैसला 1157 नम्बर को फैसलाबाट त्यसको पूर्ण पाठले त्यो बद्री केसीको नेतृत्वको एनआरएन वैध हो भन्ने कुरालाई पनि सुनिश्चित गर्यो र त्यो चाहिँ चलिरहेकै बेला छ। अहिले पनि केही एनआरएनसँग केही विषयहरू सर्वोच्चमा विचाराधीन छन्, ती विषयहरू फैसला भइसकेका छैनन्। त्यो सर्वोच्चका बाँकी फैसला समेत नआउँदै यो चाहिँ फेरि अर्को एनआरएनको निर्वाचनको माध्यमबाट नयाँ चाहिँ समिति गठन भएको समाचारले एनआरएन विभाजित भएको कुरा भएको छ र त्यसले देशलाई एउटा ठुलो क्षति हुने परिस्थिति छ। त्यसले गर्दाखेरि जब नेपालको सर्वोच्च अदालतले फैसला गरेको वैधानिकता दिएको विषयलाई नेपाल सरकारले त्यसलाई चाहिँ त्यसैको माध्यमबाट त्यसैको नेतृत्वबाट नयाँ एकता अधिवेशन गरेर उसको कार्यकाल समापनसम्ममा त्यसलाई सम्पन्न गर्ने, उनीहरूको बिचमा एकता कायम गर्नुपर्ने, उनीहरूको बिचको सामूहिकतालाई बलियो बनाउनु पर्ने र त्यसको माध्यमबाट नेपालको हितमा चाहिँ अरू थप काम गर्नुपर्ने बेलामा